प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। भाइ बहिनीहरू हो, आज म तपाईहरूलाई कक्षा 8 को बीएलई पुस्तकको सेट नम्बर 5 को क्वेसन नम्बर 2 माथि छलफल र चर्चा गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यहाँ हामीलाई प्रश्न दिएको छ कि सोबिना नयाँ फ्रिज किन्न बजार गइन् र यशोदा कम्पनीको फ्रिजको अङ्कित मूल्य रु 70,000मा 10% छुट र सामसुङ कम्पनीको अङ्कित मूल्य रु 76,000मा 15% छुट छ। र सोबिना बजार गएकी छन् भाइ बहिनी हो, र उनले दुईवटा कम्पनी हेरेकी छन् र एउटा कम्पनीको चाहिँ अङ्कित मूल्य 70,000 छ र त्यसमा 10% छुट छ र अर्को एउटा कम्पनी पनि उनले हेरिन् जहाँ स्यामसुङ कम्पनी रहेछ र त्यो सामानको मूल्य 76,000 रहेछ र त्यसमा 15% छुट रहेछ भने अब क नम्बरमा प्रश्नले सोधेको छ कि यदि फ्रिजको अङ्कित मूल्य एम र छुट डी भए फ्रिजको विक्रय मूल्य कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। र ख नम्बरले दुवै कम्पनीको छुट रकम पत्ता लगाउनुहोस् भनेर प्रश्नले सोधेको छ। र ग नम्बरमा छुट दिएपछि कुन कम्पनीको फ्रिज सस्तो रहेछ भनेर यसरी प्रश्नले सोधेको छ। र यसलाई कसरी गर्ने र यो तपाईहरूले राम्रोसँग भिडियोलाई हेरेर बुझेर तपाईहरूले गाउँपालिका स्तरीय परीक्षामा राम्रो अङ्क प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा र विश्वासका साथ म तपाईहरूलाई यो भिडियो अगाडि बढाउन गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यदि तपाईँ पहिलो पटक हाम्रो light of mathematics YouTube channel हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भुल्नुहुने छैन भन्ने मलाई पूर्ण विश्वास छ। भाइ बहिनीहरू हो, यहाँ क नम्बरले के भनेको छ त भन्दाखेरिमा म क नम्बरको लागि प्रश्न हल गर्न गइरहेको छु, सोलुसन गर्न गइरहेको छु। र क नम्बरले के भनेको छ भने तपाईहरूको यदि फ्रिजको अङ्कित मूल्य एम र अङ्कित मूल्य एम छ र चाहिँ एमपी छ हाम्रो, ल क नम्बरको लागि दियो एमपी भनेको मार्क्ड प्राइस, अङ्कित मूल्य बराबर रु कति दियो त भन्दाखेरिमा एम नै दियो भाइ बहिनी हो। छुट रकम भनेको अब हामीलाई डिस्काउन्ट एमाउन्ट दिएको छ अथवा यसलाई छुट रकम पनि लेख्न सकियो। छुट रकम बराबर डी दिएको छ भनेपछि हाम्रो त्यस्तो भएको बेला बिक्री मूल्य कति होला भनेर हामीलाई एसपी चाहिँ सोधिरहेको छ। भाइ बहिनीहरू, एसपी निकाल्दाखेरिमा एउटा हामीसँग सूत्र हुन्छ, त्यो तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। यो सूत्र हुन्छ निकाल्दाखेरिमा एसपी इक्वल टु के हुन्छ त भन्दाखेरिमा एमपी भनेको मार्क प्राइस माइनस डिस्काउन्ट गऱ्यो भनेपछि हाम्रो एसपी आउने हुन्छ। अथवा कुनै सामानको अङ्कित मूल्यमा डिस्काउन्ट घटायो भने विक्रय मूल्य हुन्छ, किनभने डिस्काउन्ट दिँदा बित्तिकै उक्त सामान बिक्री भइसकेको हुने हुनाले त्यस कारणले गर्दाखेरिमा विक्रय मूल्य निकाल्नु पर्दा एमपीमा डिस्काउन्ट घटाउनु पर्ने हुन्छ। त्यसै कारणले एमपी माइनस डी भयो। यही नै पहिलो प्रश्न नम्बर 1 ले मागेको चाहिँ उत्तर भइसक्यो भाइ बहिनी हो। तपाईँहरूले यसरी यो उत्तरलाई भेरिफाई गरिदिन सक्नुहुनेछ। अब म ख नम्बरको लागि प्रश्नको हल गर्न गइरहेको छु भाइ बहिनीहरू, तपाईँहरूले राम्रोसँग हेर्नुहोला। यो ख नम्बरको प्रश्न परीक्षामा धेरै पटक दोहोरिएको र धेरै हामीले जिल्लामा हेऱ्यौँ, जस्तो काठमाडौँ, पोखरा र अन्य जिल्लाहरू जस्तो हामीले चितवन, काठमाडौँ सबै ठाउँमा हेर्दा बढीभन्दा बढी पटक दोहोरिएको चाहिँ यो प्रश्न जस्तो लाग्छ मलाई। जस्तो भन्दा पनि यो प्रश्न सोधेको नै छ, त्यस कारणले तपाईँहरूले यो ख मोडल चाहिँ अलि राम्रोसँग हेर्नुहोला। अब के लेखेको छ भने दुवै कम्पनीको छुट रकम पत्ता लगाऊ भनेर भनेको छ। अब म यहाँ तपाईँहरूलाई दुईटा चाहिँ कोठा बनाउन गइरहेको छु। एउटा चाहिँ हामीसँग कम्पनी के रहेको छ भने यशोदा कम्पनी रहेको छ, यशोदा कम्पनी छ एउटा। र अर्को कम्पनी हाम्रो के छ त भन्दाखेरि भाइ बहिनी म यहाँनिर दुईवटा बनाउन गइरहेको छु। अर्को हाम्रो चाहिँ के कम्पनी रहेको छ त भन्दाखेरिमा सामसुङ कम्पनी रहेको छ, सामसुङ कम्पनी छ। यसरी यशोदा कम्पनी र सामसुङ कम्पनीको लागि छुट्टै छुट्टै दिएको छु मैले। अब यहाँनिर हामीले पढ्दै जाउँ भाइ बहिनी हो। अब यहाँनिर यशोदा कम्पनीको अङ्कित मूल्य कति रहेको छ त भन्दाखेरिमा एमपी हाम्रो रहेको छ, एमपी बराबर हाम्रो कति रहेको छ त भन्दाखेरि 70,000 रहेको छ भाइ बहिनी हो। अब हाम्रो यशोदा कम्पनीको 70,000 चाहिँ के रहेको छ त भन्दाखेरिमा यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यशोदा कम्पनीको 70,000 एमपी छ र डिस्काउन्ट भनेको 10% छ। यहाँनिर भाइ बहिनी तपाईँहरूले हेर्न सक्नुहुन्छ 70,000 चाहिँ यशोदा कम्पनीको एमपी छ भने र डिस्काउन्ट हाम्रो कति छ त 10% छ। त्यसैले हामीले यहाँनिरबाट उठायौँ। र अब यसको चाहिँ छुट पछिको मूल्य पत्ता लगाउनुहोस् अथवा स्यामसुङ कम्पनीको छुट पत्ता लगाउनु पर्ने रहेछ भाइ बहिनी, छुट रकम पत्ता लगाउनु पर्नेछ। यहाँनिर दिएको छ छुट रकम पत्ता लगाउनुहोस्। मैले यहाँनिर पनि छुट रकम निकाल्नु पर्ने रहेछ यसमा। अब म यो स्यामसुङ कम्पनीतिर जाँदैछौँ। स्यामसुङ कम्पनीले एमपी कति दिएको छ त भन्दाखेरिमा तपाईँहरूले फेरि हेर्नु सक्नुहुनेछ 76,000 दिएको छ र 15% डिस्काउन्ट दिएको छ। अब यहाँनिर हामीले के गर्नुपर्छ त भन्दाखेरिमा स्यामसुङ कम्पनीको के दियो भन्दाखेरिमा एमपी बराबर रु 76,000 दियो। अब यो 76,000 हाम्रो दिएको छ भने डिस्काउन्ट बराबर हामीले कति दिएको छ भने यहाँनिर 15% दिएको छ। र यहाँनिर के निकाल्नुपर्ने छ त छुट रकम निकाल्नुपर्ने छ, छुट रकम निकाल्नुपर्ने छ। अब यहाँनिर हाम्रो डिस्काउन्ट कति दिएको छ त भाइ बहिनी हो, यहाँनिर डिस्काउन्ट भन्दाखेरिमा तपाईँहरूलाई 10% दिएको छ। अब तपाईँहरूले 10% यहाँनिर डिस्काउन्ट बराबर यहाँनिर 10% राख्न सक्नुहुनेछ। अब हामीलाई एउटा सूत्र छ भाइ बहिनी हो, तपाईँहरूले यहाँ दुइटैतिरको सूत्रलाई हामी हेर्छौँ। यो सूत्र छ, तपाईँहरूले राम्रोसँग हेर्नुहोला। र अब हामीले डिस्काउन्ट रकम निकाल्नु पर्यो अथवा छुट रकम निकाल्नु पर्यो भनेपछि छुट रकम बराबर सधैँ तपाईँले एकदम सरल यो सूत्र छ, एमपी माइनस एमपीको डिस्काउन्ट प्रतिशत गर्नुभयो भने, सरी एमपीको डी पर्सेन्ट मात्रै गर्नुभयो भने हाम्रो के निस्किन्छ त, हाम्रो एमपीको डिस्काउन्ट प्रतिशत गर्नुभयो भने छुट रकम निस्किन्छ भाइ बहिनी हो। त्यसैले एमपी हाम्रो यहाँनिर कति निक्लेको छ त भन्दाखेरिमा 70,000 छ। यो 70,000 हाम्रो के भयो त भन्दाखेरिमा एमपी भयो। यो डिस्काउन्ट को अर्थ इन्टु हुन्छ। डिस्काउन्ट हामीलाई कति दिएको छ त यतातिर भन्दाखेरिमा 10% दिएको छ। अब भाइ बहिनी अझ अगाडि बढौँ हामी। यो 70,000 त 70,000 भइसक्यो। अब इन्टु, अब तपाईँले यो 10को 10 भयो, यो प्रतिशत चिन्ह हटाउनका लागि 100ले भाग गरिदिनु भयो भने प्रतिशत चिन्ह हट्छ। यो 0 र यो 0 काटियो र यो 0 र 0 पनि काटिसक्यो। अब हाम्रो यतातिरको छुट रकम कति आयो त भन्दाखेरिमा स्यामसुङ कम्पनीको छुट रकम, के अरे यशोदा कम्पनीको छुट रकम रु कति आयो त भन्दाखेरिमा 7,000 मात्रै दिएको रहेछ। 7,000 यही नै हाम्रो यशोदा कम्पनीको छुट रकम भइसक्यो। अब हामी स्यामसुङ कम्पनीको छुट रकम जान्छौँ। हामी फेरि भाइ बहिनी यो छुट रकम निकाल्नुपर्नेछ। छुट रकम बराबर तपाईँले यहाँबाट थाहा पाइसक्नु भएको छ कि छुट रकम निकाल्नु पर्यो भने एमपीको डिस्काउन्ट प्रतिशत हुन्छ अथवा डी प्रतिशत हुन्छ। अब तपाईँहरूले यहाँनिर एमपी भनेको रुपियाँ हाम्रो कति छ त भन्दा स्यामसुङ कम्पनीको तपाईँको 76,000 छ। 76,000 को भनेको इन्टु भयो अनि डिस्काउन्ट भनेको हामीलाई यहाँनिर 15% दिएको छ, 15% राखिदिउँ। अब भाइ बहिनीहरू यो रुको रु भयो, यो 76,000को 76,000 नै भयो, यो इन्टुको इन्टु भयो अनि 15, अनि यो प्रतिशत चिन्ह हटाउनको लागि तपाईँले 100ले भाग गर्नुभयो भने यो प्रतिशत चिन्ह हट्छ। अब यो 0 र यो 0 काटियो भने अर्को 0 र अर्को 0 काटियो। अब भाइ बहिनी हो तपाईँहरूलाई के भयो त यो 160 मात्रै बच्यो यतातिर, यो बिचमा इन्टु छ, यहाँनिर 15 छ। अब यी दुइटैलाई हामी मल्टिप्लिकेसन गरिदिउँ। अब तपाईँहरूको अगाडि नै मल्टिप्लिकेसन गर्छौँ। 760 760 अनि इन्टु अनि 15 15 मैले मल्टिप्लिकेसन गरिसकेको छु क्यालकुलेटरमा। अब तपाईँहरूले यसको चाहिँ रिजल्ट पाउनुहुनेछ। 760 760 इन्टु 15 निकालेँ मैले। अब तपाईँहरूको यहाँ देख्नुभएको छ भने 11,400 आएको छ। अब यो 11,400 के भयो त भन्दाखेरिमा हाम्रो यो स्यामसुङ कम्पनीको मूल्य आइसक्यो। यसरी आइसकेपछि भाइ बहिनी हामीले ख नम्बरको प्रश्न पनि गरिसकेका छौँ। अब ग नम्बरतिर जान्छौँ हामी। ग नम्बरले के भन्छ, छुट दिएपछि कुन कम्पनीको फ्रिज सस्तो रहेछ निकाल्नुहोस् भनेर भनेको छ। म यो ग नम्बरको लागि प्रश्न फेरि यतातिर गर्न गइरहेको छु भाइ बहिनी, तपाईँले राम्रोसँग हेर्नुहोला। ग नम्बरको लागि फेरि पहिला म अब यहाँनिर यशोदा कम्पनीको जान्छौँ। ग नम्बरको लागि के छुट दिएपछि कुन सस्तो छ हेरौँ। अब हामी यशोदा कम्पनीको लागि जाउँ, पहिला को लागि यशोदा कम्पनीको लागि जाउँ। अब यसको छुट रकम पछि छुट दिइसकेपछि मूल्य कति रहेछ, छुट पछिको मूल्य एसपी, यसको एसपी कति रहेछ त भन्दा निकाल्दाखेरिमा एमपी माइनस एमपीको डी प्रतिशत गरौँ, डिस्काउन्ट प्रतिशत गरौँ भाइ बहिनी हो। अब तपाईँहरूले यो एमपी यसलाई रूप राखिदिउँ अगाडि। अब एमपी हाम्रो यशोदा कम्पनीको 70,000 छ, 70,000 भयो, 70,000 माइनस फेरि 70,000 भयो, 70,000को 70,000 को भनेको इन्टु भयो, डिस्काउन्ट भनेको हामीलाई 10% दिएको छ। प्रिय भाइ बहिनीहरू, तपाईँहरूले एकदम सजिलो आइडिया क्यालकुलेटरमा यसरी कोस्ट स्टार्ट गरेर 70,000 माइनस 70,000 फेरिको डिस्काउन्ट पर्सेन्ट जस्तो म तपाईँहरूलाई यहाँनिर देखाउँछु। सर्वप्रथम तपाईँहरूले कोस्ट स्टार्ट गर्नुपर्नेछ। कोस्ट स्टार्ट गरेँ मैले, फेरि 70,000 हाने मैले, 1 10 70,000 है। तपाईँहरूलाई म यहाँबाट गर्न गइरहेको छु। 70 अनि 1000 1 2 3 70,000 माइनस 70,000 1 2 3 0 अनि को अनि कति पर्सेन्ट हाम्रो 10%। प्रतिशत निकाल्नका लागि भाइ बहिनी हो सिफ्ट र अल्फा चिन्ह दबाएर त्यसपछि तपाईँहरूले यो बराबर चिन्ह दबाउनु भयो भने के आउँछ त भन्दाखेरिमा आउँछ हाम्रो 63,000 भएछ हाम्रो है। अब हाम्रो यो रु 63,000 भयो, एकैचोटि हामीले मैले निकालिदिएँ। यो कति भयो त भन्दाखेरिमा 63,000 यशोदा कम्पनीको मूल्य भयो। अब त्यसपछि हामी सामसुङ कम्पनीको लागि जान्छौँ। अनि सामसुङ कम्पनीको लागि म गएँ भाइ बहिनी हो। सामसुङ कम्पनीको लागि पनि यसको एसपी कति रहेछ त भनेर पत्ता लगाउनलाई अनि फेरि एमपी माइनस एमपीको डिस्काउन्ट प्रतिशत गरिदियौँ भनेपछि सामसुङ कम्पनीको आउने गर्छ। अब हामी माथिको नियमअनुसार नै फेरि हामी रु गरौँ भाइ बहिनी हो। रु गरेर फेरि के भयो त भन्दाखेरिमा तपाईँहरूको एमपी यसको 76,000 छ, यसको 76,000 भयो, माइनस फेरि 76,000 76,000 को भनेको इन्टु डिस्काउन्ट भनेको यहाँनिर 15% छ र यस्तो गरिदिउँ। अब भाइ बहिनी हो के भयो त भन्दाखेरिमा अब हामी क्यालकुलेटरमा अघिको जस्तै गरेर ठ्याक हिसाब गर्न सुरु गरौँ। अब हाम्रो के हुन्छ त भन्दाखेरिमा अनि फेरि हाम्रो 76,000 छ भाइ बहिनी हो। यो मैले 76 अनि 1000 गरिदिएँ मैले, 1 2 3 माइनस अनि फेरि 76,000 1 2 3 को कति पर्सेन्ट भन्दाखेरिमा 1 5% सिफ्ट दिएर अल्फा दिउँ। त्यसपछि गएर यस्तो गराएर हाम्रो कति आयो त भने 64,600 रुपियाँ हाम्रो यसको चाहिँ आयो। यसको एसपी कति आयो त 64,600 रुपियाँ यसको कुनको सामसुङ कम्पनीको आइसक्यो। अब त हामीमा कुन कम्पनी सस्तो भयो त भाइ बहिनी? यो चाहिँ 63,000 छ, यो चाहिँ 64,000 छ। अनि सस्तो कम्पनी कुन भयो त भन्दाखेरिमा हामीलाई अब कतिले सस्तो भइरहेको छ त भनेर हामी पत्ता लगाउँ। सस्तो भएको कति सस्तो भयो त भन्दा ल भाइ बहिनी हो, अब हामी तपाईँहरूलाई सस्तो कुन कम्पनी भयो त भन्दाखेरिमा हामीले यशोदा कम्पनीको लागि हामीले पैसा खर्च गर्नुपर्ने 63,000 भयो भने सामसुङ कम्पनीको लागि पैसा खर्च गर्नुपर्ने 64,600 भयो। त्यसै कारणले 63,000 कम हो, सस्तो त यो छ। हामीलाई किन्दाखेरिमा यो 64,000 पर्छ भने यो 63,000 पर्छ। त्यस कारणले सस्तो मूल्यको हो त भन्दाखेरिमा यशोदा कम्पनीको मूल्य सस्तो छ। त्यसैले तपाईँहरूले यहाँनिर there four लेखिदिउँ। There four लेखेर यशोदाको कम्पनीको सस्तो छ, यशोदा कम्पनीको मूल्य अब सस्तो कतिले भयो त भन्दाखेरिमा तपाईँहरूले ठुलो अङ्क माइनस सानो अङ्क गराइदिनुहुन्छ अथवा ठुलो रकम माइनस सानो रकम गराइदिउँ। यो चाहिँ 76,000 छ, सरी यो कति छ हाम्रो 64,000 रहेछ भाइ बहिनी। यो तपाईँहरूको 64,000 64,600 माइनस अब माथिको 63,000, अब यो 63,000 भयो र हामीलाई सस्तो कति हुनु पर्न गयो त भन्दाखेरिमा तपाईँहरूले आफै हिसाब गर्नुहुन्छ। यहाँनिर 1,600 बाँकी रह्यो, किन भन्नुहुन्छ 64,600मा माइनस 63,000 गर्दाखेरिमा सिधै देखिएको कुरो 63,000 गर्दाखेरिमा हाम्रो कति आयो त भने 1,600 रुपियाँ आइसकेको छ भाइ बहिनी। 1,600 रुपियाँ कति भएछ त यो सस्तो भएको रहेछ, 1,600 सस्तो छ। त्यसैले यही नै हाम्रो के भयो त एन्सर भयो। यसरी प्रिय भाइ बहिनीहरू यो अलिकता यस्तो प्रकारको हिसाब छ, तपाईँहरूले सजिलैसँग गर्नुहुन्छ, निकै सजिलो पनि छ। तपाईँहरूले यस भिडियोलाई बारम्बार हेरेर यस भिडियोलाई बुझ्ने प्रयास गर्नुहोला र राम्रोसँग हिसाब गर्नुहोला भन्दै अर्को मोडल नम्बर अथवा मोडल सेट नम्बर 5 को मोडल नम्बर 3 माथि म फेरि प्रस्तुत गर्ने बाचाका साथ अहिलेलाई तपाईँहरूबाट म छुट्टिन्छु। हस्त नमस्कार।